रुख चिन्हमा खसेको मत आफ्नोमा मतगणना गर्नुपर्ने माग सहित एकीकृत समाजवादीका उम्मेद्वारले दिए निवेदन। हार बेहोर्नु परेपछि राप्रपा नेपालका अध्यक्ष कमल थापाले भने, एमालेको उदासीनताका कारण अपेक्षाकृत परिणाम आएन। पोखरा महानगरपालिकामा समाजवादीका उम्मेद्वार आचार्यले कटाए 50,000 मत, एमाले ध्वस्त। भरतपुरमा विजयलाई धोका हुँदा सूर्यको उदयमा यसरी लाग्यो ब्रेक। गठबन्धन प्रदेश र सङ्घीय सांसदको निर्वाचनसम्म जाने नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाई। रौतहटका 5 सहित 23 स्थानीय तहको मतपरिणाम आउन बाँकी। महोत्तरीका 7 जनप्रतिनिधि दोस्रो पटक निर्वाचित। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नगरे जनघातीलाई नाङ्गेझार पार्ने बौद्ध निकट क्रान्तिकारीको चेतावनी। बालेन्द्र शाहलाई 19,615 मतको अग्रता, केशव स्थापित तेस्रो स्थानमा। काठमाडौँमा पनि नेकपा एमाले ध्वस्त। मतपेटिका लुटेको रौतहटको यमुनामाईमा लोसपा भयो विजयी। काठमाडौँमा काङ्ग्रेस 7, एमाले 2 र राप्रपाका 1 पालिकामा प्रमुख निर्वाचित। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जहाजमा चरा ठोकिएको आशंका। मूल्यवृद्धिको विरोधमा काठमाडौँमा भीषण प्रदर्शन। लाइसेन्सको लागि परीक्षा दिने दिन आफै छान्न पाइने, यस्तो छ विभागको तयारी। एमाले यो निर्वाचनको सानो झापड खाएपछि थचक्कै बेन्चमा बसेको छ। प्रचण्ड बिना देशको राजनीतिक चल्दैन, नेता रामनारायण बिदारीको भनाई। काठमाडौँ लगायत केही ठाउँको मतपरिणामलाई लिएर पार्टी कमजोर भए भन्न मिल्दैन, काङ्ग्रेसका प्रवक्ताको भनाई। काङ्ग्रेसबाट 12,468 जना जनप्रतिनिधि निर्वाचित, एमालेको स्थिति कहाँ, यसबारे पुरा जानकारी। र ललितपुर महानगरपालिका प्रमुखमा चिरीबाबुको अग्रता कायमै, उपप्रमुखमा एमाले र गठबन्धन बीच फराकिलो मतान्तर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिने 12,468 जना विजयी भएका छन्। निर्वाचन आयोगका अनुसार हालसम्म मतगणना सम्पन्न भएका पालिकाहरूमा सबैभन्दा बढी नेपाली काङ्ग्रेसका उम्मेद्वारले जितेका छन्। पालिका प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडा अध्यक्ष, महिला सदस्य, दलित महिला सदस्य र सदस्य पदमा उनीहरू निर्वाचित भएका हुन्। आयोगले गत वैशाख 30 गते एकसाथ देशका सबै 753वटै पालिकामा निर्वाचन गरेको थियो। 35,221 पदको लागि भएको निर्वाचनमा 1,45,011 जनाले विभिन्न पदमा उम्मेदवारी दिएका थिए। वैशाख 30 गते भएको निर्वाचनमा हालसम्म देशमा कुल 34,259 जना जनप्रतिनिधि निर्वाचित भइसकेका छन्। अब 952 प्रतिनिधि विजय भएको घोषणा हुन बाँकी रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीबाट काठमाडौँ महानगरपालिकाको उपमेयरका उम्मेद्वार रामेश्वर श्रेष्ठले रुख र कलम चिन्ह दुवैमा खसेको मत आफूले पाउनुपर्ने मागसहित निवेदन दिएका छन्। नेकपा एमाले उम्मेद्वार सुनिता डङ्गोलले आफूलाई 30,000 मतले पछाडि पारेपछि श्रेष्ठले यस्तो माग गरेका हुन्। निर्वाचन अधिकृतलाई सम्बोधन गरेर गरिएको निवेदनमा श्रेष्ठले भनेका छन्, प्रतिस्पर्धी उम्मेद्वार नै नभएको कलम र रुख चिन्हमा मत सङ्केत भएका मतपत्रमा र म उम्मेद्वार भएको कलम चिन्हको मत सङ्केतलाई सदर मानी स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 52 बमोजिम तत्काल पुनः दोहोऱ्याई मतगणना गरी गणना हुन बाँकी मतपत्र समेत यसै कानुनी आधारमा मतगणना गर्न गणना अधिकृतलाई आदेश गरी पाऊँ भन्दै उनले निवेदन दिएका छन्। जेठ 9 गते मध्याह्नसम्म डङ्गोलले 46,580 मत प्राप्त गरेकी छिन् भने श्रेष्ठले 16,146 भोट पाएका छन्। काठमाडौँ महानगरपालिकामा 5 दलीय गठबन्धनबाट मेयरमा रहेकी काङ्ग्रेसकी सृजना सिंह र उपमेयरमा एकीकृत समाजवादीका श्रेष्ठ उम्मेद्वारहरू रहेका छन्। दर्शकबिन, यसैबीच यता केही स्थानीय तहमा नेकपा एमालेसँग सहकार्य गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालले एउटा पालिकाको पनि नेतृत्व पाउन नसकेपछि असन्तुष्ट जनाएको छ। पछिल्लो मत परिणाम अनुसार राप्रपाले कुनै पनि स्थानीय तहको नेतृत्व लिन सकेको छैन। राप्रपा नेपालका अध्यक्ष कमल थापाले भने राप्रपा नेपालले एमालेको उदासीनताकै कारण अपेक्षाकृत परिणाम आउन नसकेको निष्कर्ष समेत निकालेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेकपा एमालेको उदासीनताको कारण स्थानीय स्तरमा सहकार्य अपेक्षाकृत परिणाममुखी हुन नसकेको बताएका छन्। राप्रपा नेपाल केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा अध्यक्ष थापाले पार्टीको भावी कार्यदिशा र कार्यक्रम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्दै भनेका हुन्। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा हाम्रो कुनै महत्वाकांक्षा र अपेक्षा थिएन। पार्टी खडा भएको छोटो अवधिमै चुनावमा जानुपर्ने बाध्यात्मक अवस्था थियो। चुनावमा हामीले नेकपा एमालेसँग सहकार्य गर्ने निर्णय गर्यो। व्यावहारिक र रणनीतिक रूपमा ठिक भए तापनि नेकपा एमालेको उदासीनताको कारण स्थानीय स्तरमा सहकार्य अपेक्षाकृत परिणाममुखी हुन नसकेको उनले बताउँदै आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता पोखरा महानगरपालिकामा समाजवादीका उम्मेद्वार धनराज आचार्यले 50,000 मत कटाएका छन्। पोखरा महानगरपालिकाको प्रमुख पदका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका धनराज आचार्यको अग्रता कायमै रहेको छ। उनले 50,000 मत कटाएका छन्। उनको पछिल्लो मत 50,612 रहेको छ। त्यस्तै नेकपा एमालेका उम्मेद्वार कृष्ण बहादुर थापाले 46,588 मत पाएका छन्। उपप्रमुखतर्फ भने गठबन्धनका उम्मेद्वारलाई करिब 4,000 मतको अन्तरले पछाडि पार्दै नेकपा एमालेकी उम्मेद्वार मन्जुदेवी गुरुङले 53,173 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ दल गठबन्धनले प्रदेश र सङ्घीय सांसदको निर्वाचनसम्मै निरन्तरता पाउने बताएका छन्। संविधान र मुलुक बचाएर समृद्ध नेपाल बनाउन गठबन्धन आवश्यक भएको भन्दै उनले गठबन्धनलाई दुई तहकै निर्वाचनसम्मै लगन्ने बताएका हुन्। तनहुँको व्यास नगरपालिकाको विजय र्यालीपछि सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले राजनीतिक र अहिलेको व्यवस्थालाई स्थायित्व दिएर मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउन गठबन्धन अनिवार्य रहेको तर्क गरेका छन्। सोही अवसरमा उनले व्याससहित तनहुँवासीलाई धन्यवाद समेत दिएका छन्। व्यास नगरवासी र तनहुँ नगरवासीहरूले मुलुक बचाउने, संविधान बचाउने र नेपाललाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने अभियानमा काङ्ग्रेसलाई जिताएर सहयोग गर्नुभएकोमा म आभार व्यक्त गर्दै धन्यवाद पनि दिन चाहन्छु, नेता रामचन्द्र पौडेलले बताएका हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकामा मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 19,600 भन्दा बढी मतले अग्रता कायम गरेका छन्। पछिल्लो मत परिणाम अनुसार उनी नेपाली काङ्ग्रेसको सिर्जना सिंहभन्दा 19,615 मतले अगाडि हुन् रहेका छन्। बालेन्द्र शाहले अहिलेसम्म 46,447 मत पाउँदा सिंहले 27,779 मत ल्याएको जानकारी प्राप्त भएको छ। महानगरमा 1,35,693 मत एमालेका उम्मेद्वार केशव स्थापित तेस्रो स्थानमा छन्। उनले 26,861 मत पाएका छन्। महानगरको उपमेयरमा भने नेकपा एमालेकी उम्मेद्वार सुनिता डङ्गोलले फराकिलो अग्रता कायमी राखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रौतहटको यमुना माई गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा लोकतान्त्रिक समाजवादी विजय भएको छ। मतपेटिका लुटिएको सोही स्थानमा लोसपा विजय भएको जानकारी प्राप्त भएको छ। गाउँपालिका अध्यक्षमा लोसपाका अहमद साउन 2929 मत ल्याएर विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका भगत नारायण राई यादवले 1994 मत प्राप्त गरेका छन्। गाउँपालिकाको उपाध्यक्षमा पनि लोसपाकै अनुराधा कुमारी 2503 मत ल्याएर निर्वाचित भएकी छिन्। उनकी निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रकी सीमा कुमारी पटेलले 1971 मत ल्याएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता ललितपुर महानगरपालिकामा 73,519 मतगणना भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय ललितपुरका अनुसार महानगर प्रमुखमा काङ्ग्रेसका उम्मेद्वार चिरीबाबु महर्जनले 36,936 मत ल्याएका छन्। एमालेका उम्मेद्वार हरिकृष्ण व्यञ्जनकारले 21,786 मत ल्याएको जानकारी प्राप्त भएको छ। उपप्रमुखमा एमालेकी मन्जिला शाक्यले 29,708 मत ल्याउँदा गठबन्धनका उम्मेद्वार बाबुराज बज्राचार्यले 15,831 मत पाएका छन्। ललितपुर महानगरपालिकामा 85,861 मत खसेको जानकारी पाइएको छ।
दर्शकबिन, यसैबीच यता काठमाडौँमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विरोध प्रदर्शन भएको छ। त्रिपुरेश्वर स्थित आँखा अस्पताल अगाडि नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिको आयोजनामा मूल्य वृद्धिको विरोध प्रदर्शन भएको हो। त्रिपुरेश्वरबाट पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरुद्धमा र्याली सहित आयल निगम केन्द्रीय कार्यालयमा पुगेर धरना दिएको छ। सरकारले आइतबार रातिबाट लागू हुने गरी पेट्रोल र डिजेलको प्रति लिटर 10-10 रुपैयाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डरमा 200 रुपियाँले मूल्यवृद्धि गरेपछि यति बेला देशैभरि नेपाली जनताहरू महँगीको चपेटमा परेको बताइएको छ। दर्शकबिन, यसैबीच यता भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेको कुवेतको वायु सेवा कम्पनी जजिरा एयरवेजको जहाजमा चरा ठोकिएको आशंका गरिएको छ। प्रहरीका अनुसार आज बिहान 2 बजेको समयमा जहाजमा चरा ठोकिएको आशंका गरिएको हो। अवतरण भएको जहाजमा रगतका छिटा देखिएकाले चरा ठोकिएको हुन सक्ने आशंका छ। काठमाडौँबाट प्राविधिकको टोली भैरवा पुगेको र टोलीले अनुसन्धान गरिरहेको प्रहरी एआइजी सहकुल थापाले जानकारी दिएका छन्। प्राविधिक परीक्षणपछि साँझसम्म जहाजले उडान भर्ने सम्भावना रहेको छ। जजिरा एयरवेजले भैरवाबाट कुवेत उडान भर्दै आएको छ। दर्शकबिन, यसैबीच यता सरकारले सरकारी कर्मचारीको तलब बढाउने तयारी गरेको छ। आगामी साउन 1 गतेदेखि लागू हुने गरी सरकारले तलब बढाउने तयारी गरेको हो। अर्थ मन्त्रालयका अनुसार आगामी आर्थिक वर्ष 2079-80 को बजेट मार्फत कर्मचारीको तलब बढाउने तयारी भइरहेको छ। यति बेला अर्थ मन्त्रालयमा नयाँ बजेट निर्माणको काम तीव्रताका साथ अगाडि बढिरहेको छ। पछिल्लो समय महँगी निकै बढिरहेको र यसअघि पनि कर्मचारीका लागि पर्याप्त तलब नबढेका कारण मन्त्रालयले कर्मचारीको तलब बढाउन लागेको हो। मन्त्रालयका अनुसार 2000 रुपैयाँ नघट्ने गरी तलब बढाउने तयारी छ। निजामती कर्मचारी सम्बद्ध ट्रेड युनियनले भने अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर 5000 रुपैयाँसम्म तलब बढाउन आग्रह गरेको थियो। तलब बढाउने सम्बन्धमा ट्रेड युनियनको सुझावलाई स्वीकार गर्दै अर्थमन्त्रीले खर्चले धान्ने गरी तलब बढाउने प्रतिक्रिया दिएको मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता भारतले कर एक्साइज ड्युटी कम गरेर इन्धनमा मूल्य घटाएको भोलिपल्टै नेपालमा पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँ बढाइएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 180 रुपियाँ, डिजेल र मट्टीतेलको मूल्य 163 रुपियाँ पर्ने भएको छ। खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 200 बढाएर 1800 रुपियाँ पुर्याइएको छ। इन्धनमा यो मूल्य अहिलेसम्मकै उच्च रहेको छ। दर्शकबिन, गत वर्ष असार अन्तिमतिर पेट्रोल प्रति लिटर 102, डिजेल र मट्टीतेल 88, ग्यास प्रति सिलिन्डर 1375 रुपियाँमा पाइन्थ्यो भने यति बेला महँगीले आकाश छोएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेपछि भारत सरकारले कर कटौती गर्दै शनिबार पेट्रोल प्रति लिटर 9 रुपियाँ 50 पैसा र डिजेल 7 रुपियाँले सस्तो बनाएको छ। ग्यासमा पनि प्रति सिलिन्डर 200 रुपियाँ छुट दिएको छ। भारतमा मार्च 22 पछि लगातार इन्धनको मूल्य वृद्धि हुँदै आएको छ। नेपालमा भने इन्धनमा 10 रुपियाँका दरले मूल्य वृद्धि गरेको एक सातामै उही दरमा फेरि भाउ बढाइएको छ। यसको चर्को विरोध भएको छ। दर्शकबिन, सरकारले स्थानीय निर्वाचन सकिएको भोलिपल्टै वैशाख 31 गते इन्धनको मूल्य बढाएकोमा यतिबेला नेपाली जनताहरू निकै असन्तुष्ट रहेका छन्। यसैबीच यता राष्ट्रिय सभा सदस्य समेत रहेका वामदेव गौतम सुटुक्क अमेरिका यात्रामा निस्किएका छन्। गौतम आइतबार साँझ 8:30 बजे कतार एयरलाइन्सको उडानबाट अमेरिका प्रस्थान गरेको उच्च स्रोतले जानकारी दिएको छ। गौतम पत्नी तुलसा थापा सहित अमेरिका उडेका हुन्। पारिवारिक स्रोतका अनुसार गौतम निजी भ्रमणमा अमेरिका गएको बताइएको छ। यद्यपि नेपाल र अमेरिका कूटनीतिक सम्बन्धको 75 वर्षगाँठोका मनाइरहँदा गौतमको भ्रमणलाई महत्त्वको साथ हेरिएको छ। नेपाल एमसीसी सम्झौता संसदबाट पारित भएपछि अमेरिकी अधिकारीको भ्रमण बढेको छ। केही समयपछि प्रधानमन्त्री शेरबहादुर देउबा नै अमेरिका भ्रमणमा जाने तयारीमा समेत लागेको बताइएको छ। यही बेला एमालेकी सांसद समेत रहेकी पत्नी तुलसालाई लिएर गीत लेखन मार्फत माधव कुमार नेपालको एकीकृत समाजवादीतिर खुलेका वामदेव गौतमको यात्रा उनी यात्रामा निस्किएका हुन्।
विनयसीबीचता काठमाडौँ महानगरपालिकाको उपमेयरमा एमालेकी सुनिता डङ्गोलको अग्रता कायमै रहेको छ। ताजा मतपरिणाम अनुसार डङ्गोलले 46,221 मत पाएकी छिन्। यो एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठको भन्दा 30,810 मतले धेरै हो। श्रेष्ठले अहिलेसम्म 15,411 मत पाएको जानकारी प्राप्त भएको छ। उपमेयरमा एमालेकी सुनिता डङ्गोलले सुरुवातीदेखि नै अग्रता लिएपछि उनको जित समेत सुनिश्चित भएको कतिपयले आकलन गरेका छन्। स्थानीय तह निर्वाचनमा चुनावी तालमेलपछि आएको मतपरिणामबाट सत्तारूढ दल गठबन्धन आबद्ध दलहरू हौसिएका छन्। उनीहरू आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि तालमेलसहित अगाडि बढ्ने तयारीमा लागेका छन्। 30 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनको आउँदै गरेको मतपरिणामबाट सत्तारूढ दल गठबन्धन आबद्ध पाँचै दल हौसिएका हुन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको गठबन्धनको बैठकमा स्थानीय तहमा भएको तालमेलबारे समीक्षा भएको बताइएको छ। यसैबीच काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले स्थानीय तहमा भएको तालमेलबारे सत्तारूढ दल गठबन्धनमा सन्तुष्टि रहेकोले अब सङ्घ र प्रदेशको चुनावमा पनि तालमेल गर्ने उनले जानकारी दिएका छन्।